खबर नेपाली सेवामा यहाँहरूलाई स्वागत छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य अनि महत्त्वपूर्ण खबर लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। हामी दैनिक रूपमा यस्तै नयाँ अनि ताजा खबर लिएर उपस्थित हुने गर्दछौँ। आजको पहिलो खबर सुरु गरौँ 2083-84 को वार्षिक बजेट भाषण सम्बन्धी खबरबाट। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संघीय संसदको संयुक्त सदनमा आगामी आर्थिक वर्ष 83-84 को वार्षिक बजेट भाषण सुरु गरेका हुन्। नयाँ बानेश्वरस्थित संसद भवनमा अपराह्न सुरु भएको बैठकमा उहाँले सरकारको आयव्ययको वार्षिक अनुमानित विवरण बजेट प्रस्तुत गरेका छन्। अर्थमन्त्री डाक्टर वाग्लेले आफ्नो बजेट वक्तव्यको सुरुवातमा नेपालको इतिहासमै पहिलोपटक विक्रम सम्वत 2008 सालमा बजेट प्रस्तुत गर्ने तत्कालीन अर्थमन्त्री सुवर्ण शमशेर राणालाई स्मरण गर्दै उहाँप्रति उच्च सम्मान व्यक्त गरेका छन्। प्रजातन्त्र स्थापनापछि नेपालको आधुनिक वित्तीय प्रणालीको जग बसाल्न सुवर्ण शमशेरले खेलेको ऐतिहासिक भूमिकाको प्रशंसा गर्दै अर्थमन्त्रीले भाषण अगाडि बढाएका थिए। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नेपाललाई सम्पत्ति शुद्धिकरण सम्बन्धी वित्तीय कारबाही कार्यदलको ग्रे लिस्टबाट बाहिर निकाल्न उच्च प्राथमिकता दिने घोषणा पनि गरेका छन्। बजेट भाषणका क्रममा अर्थमन्त्री डाक्टर वाग्लेले भने, नेपाललाई सम्पत्ति शुद्धिकरण सम्बन्धी ग्रे लिस्टबाट यथासक्दो छिटो बाहिर निकाल्छौँ र यसका लागि आवश्यक कानुनी, संस्थागत र संरचनागत सुधारहरूलाई तीव्रता दिइने बताएका छन्। यस्तै सरकारले शिक्षा क्षेत्रका लागि 2 खर्ब 18 अर्ब 30 करोड बजेट विनियोजन गरेको छ। जनपूर्वाधार विकास मन्त्रालयले पाएको बजेटभन्दा कम हो। भौतिक र सहरी विकास पूर्वाधारका लागि 2 खर्ब 68 करोड बजेट विनियोजन गरिएको छ। यस्तै सरकारले राष्ट्रिय जीवन बीमा कम्पनी र विशाल बजार सेयर कम्पनीको सेयर सर्वसाधारणलाई बिक्री गर्ने भएको छ। सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत यी दुई संस्थाको सेयर बिक्री गर्ने घोषणा गरेको छ। सरकारले संस्थाको सुधारको कार्यक्रम अन्तर्गत यी दुई संस्थाको सेयर स्वामित्व सर्वसाधारणमा बिक्री गर्ने तय गरेको छ। यस्तै अर्थमन्त्री स्वर्णिम वाग्लेले राजनीतिक दललाई अनुदान दिनेबारे पनि बृहत बहस गराउने बताएका छन्। आर्थिक वर्ष 83-84 को बजेट भाषण गर्दै वाग्लेले राष्ट्रिय मान्यता प्राप्त दललाई उक्त व्यवस्था गर्ने बताएका हुन्। यसका लागि बृहत राजनीतिक बहस गराउने उनले बताएका छन्। राजनीतिक प्रणालीमा पारदर्शिता, उत्तरदायित्वको बलियो आधार निर्माण गर्नेछौँ। स्वस्थ लोकतान्त्रिक प्रतिस्पर्धालाई संस्थागत गर्न राष्ट्रिय मान्यता प्राप्त राजनीतिक दललाई पछिल्लो आम निर्वाचनमा प्राप्त मतको आधारमा सरकारी अनुदान दिनेबारे बृहत राजनीतिक बहस गराउनेछौँ उनले भनेका छन्। यसको लेखा परीक्षण महालेखा परीक्षणबाट हुने बताएका छन्। यसरी उपलब्ध हुन सक्ने अनुदानको लेखा परीक्षण महालेखा परीक्षकले गर्ने व्यवस्था मिलाइने पनि बताएका छन्। यस्तै सरकारले ऊर्जा उत्पादन, प्रसारण तथा वितरणका लागि 85 अर्ब 54 करोड रुपैयाँ विनियोजन गरेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आर्थिक वर्षको बजेट प्रस्तुत गर्दै गर्दा ऊर्जा उत्पादन, प्रसारण तथा वितरण लाइन निर्माणका लागि 85 अर्ब 54 करोड रुपैयाँ बजेट विनियोजन गरेको बताएका छन्। ग्रिन हाइड्रोजनको व्यावसायिक उत्पादनको प्रारम्भ गर्न हेटौडामा 2.5 मेगावाट क्षमताको ग्रिन हाइड्रोजन प्लान्टलाई पाइलट परियोजनाको रूपमा कार्यान्वयन गरिने पनि बताएका छन्। यस्तै सरकारले सामाजिक सुरक्षाबारे पनि नयाँ अभियान चलाउने भएको छ। सक्षम व्यक्तिहरूले सामाजिक सुरक्षा लिन छोड्ने अभियान चलाउन लागि छ। सामाजिक सुरक्षा प्रणालीलाई थप न्यायोचित र लक्षित बनाउने पनि तयारी सरकारले गरेको छ। आर्थिक अर्थमन्त्री स्वर्णिम वाग्लेले आज बजेट पेश गर्दै भने, आर्थिक रूपमा सक्षम नागरिकलाई सामाजिक सुरक्षा भत्ता स्वैच्छिक रूपमा त्याग्न सक्नेले छोडौँ, नसक्नेलाई जोडौँ भन्ने राष्ट्रिय अभियान सञ्चालन गर्नेछौँ उहाँले भन्नुभयो। सरकारले सामाजिक सुरक्षा भत्ता पनि वृद्धि गरेको छैन। यस्तै सरकारले भिजन काठमाडौँ 2040 नामक दीर्घकालीन सहरी विकास योजना सुरु पनि गरेको छ। सङ्घीय संसदको दुवै सदनमा आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्दै गर्दा अर्थमन्त्री स्वर्णिम वाग्लेले काठमाडौँ उपत्यकाको समग्र सहरी व्यवस्थापनका लागि एकीकृत पूर्वाधार विकास योजना अघि बढाइने बताएका छन्। योजना अन्तर्गत अन्डरपास, फ्लाइओभर, इन्टरसेक्सन सुधार, नदी करिडोर पूर्वाधार, पार्क निर्माण, फोहोर मैला व्यवस्थापन, युटिलिटी डक्ट तथा विद्युतीय तार भूमिगत गर्ने जस्ता संरचना सुधार गरिने बताउनु भएको छ। यस्तै काठमाडौँ उपत्यकामा विद्युतीय बस सञ्चालन, चार्जिङ स्टेसन विस्तार, ट्र्याकिङ प्रणाली, स्मार्ट बस पार्क तथा सुदृढ संस्थागत व्यवस्थासहित स्मार्ट अर्बन मोडालिटी कार्यक्रम छुट्टै सुरु गर्ने बताएका छन्। यसै गरी पोखरामा पनि सार्वजनिक यातायातलाई विद्युतीय बसले प्रतिस्थापन गर्ने उद्देश्यसहित ई मोडालिटी सेवा सञ्चालन गरिने अर्थमन्त्री वाग्लेले बताएका छन्। यस्तै सरकारले रासायनिक मल खरिदका लागि चालु आर्थिक वर्षको विनियोजन वृद्धि गर्दै आगामी वर्षका लागि 32 अर्ब 46 करोड रुपैयाँ विनियोजन गरेको छ। सरकारले रासायनिक मल आपूर्तिका लागि क्यालेन्डर तयार गरी मुख्य खाद्य बाली लगाउने समयमा किसानलाई सहज रूपमा मल उपलब्ध गराउने व्यवस्था मिलाइने जनाएको छ। यो व्यवस्थाले समयमा मल नपाउने समस्या कम हुने र कृषि उत्पादनमा सुधार आउने अपेक्षा पनि गरिएको छ।
श्रम संस्कृति पार्टीका अध्यक्ष तथा सुनसरी क्षेत्र नम्बर 1 का सांसद हर्क साम्पाङ संघीय संसदको संयुक्त बैठकमा अर्थमन्त्रीले बजेट भाषण सुरु गरे लगत्तै बैठक छोडेर बाहिरिएका छन्। बैठकबाट बाहिरी लगत्तै उनले फेसबुकमा एक स्ट्याटस लेख्दै प्रधानमन्त्रीको उपस्थिति र संसदको बजेट भाषणलाई लिएर टिप्पणी पनि गरेका छन्। आफूले दिएको दबावकै कारण प्रधानमन्त्री संसदमा उपस्थित भएको दावी गर्दै सांसद साम्पाङले लेखेका छन्, प्रधानमन्त्री आए जवाबदेही बनाउने मेरो दबाव हो। यसअघि नीति तथा कार्यक्रम प्रस्तुतको समयमा प्रधानमन्त्री उपस्थित नभएकोतर्फ सङ्केत गर्दै उनले यसपटक भने प्रधानमन्त्रीले बजेट भाषण सुनेको उल्लेख गरेका छन्। यसका साथै प्रधानमन्त्री आफै उपस्थित भइसकेपछि उनले बजेट भाषण सुनुन् भनेर आफू भने बैठक छोडेर हिँडेको जानकारी सुनसरी 1 का सांसद साम्पाङले दिएका छन्। प्रतिपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले मानवाधिकार आयोगले सार्वजनिक गरेको प्रतिवेदन तत्काल कार्यान्वयनमा लैजान सरकारसँग आग्रह गरेका छन्। पार्टी संस्थापनाको 36 वर्ष प्रवेश गरेको अवसरमा शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उनले उक्त कुरा बताएका हुन्। अध्यक्ष लिङ्देनले मानवाधिकार आयोगले दोषी करार गरेकाहरूले तत्काल सफाईका लागि प्रक्रिया अघि बढाउनु पर्नेमा पनि जोड दिएका छन्। मानवाधिकार आयोगको सो प्रतिवेदनमा नेपालमा मात्रै सीमित नभएर यो संयुक्त राष्ट्र सङ्घ र त्यसमा आबद्ध सङ्घ संस्थाहरूको पनि रेकर्डमा रहने भएकोले त्यसमा दोषी देखिएकाहरूले सफाईका लागि आवश्यक कदम चाल्न ढिलाइ गर्न नहुने अध्यक्ष लिङ्देनको भनाइ छ। उनले उक्त प्रतिवेदनले धेरै कुरा उजागर गरेकोले पनि सरकारले तत्काल त्यसको कार्यान्वयनका लागि अग्रसरता देखाउनु पर्ने आवश्यकता औँल्याएको छ। अध्यक्ष लिङ्देनले भने मानवाधिकार आयोगको प्रारम्भिक प्रतिवेदन सार्वजनिक भएको छ, यो अत्यन्तै महत्त्वको छ। यसैले यो धेरै कुराहरूको उजागर पनि गरेको छ र त्यसलाई कार्यान्वयन गर्ने दिशातर्फ सरकार अग्रसर हुनुपर्दछ। यसमा अभियुक्तका रूपमा देखिएका अथवा मानवाधिकार आयोगले दोषी ठहर्याएका मानिसहरूले पनि प्रक्रिया पुर्याएर छिटोभन्दा छिटो सफाई लिनुपर्दछ। यो गम्भीर विषय हो, किनभने यो केवल नेपालमा मात्रै सीमित रहने विषय होइन। उनले अगाडि भने, यो प्रतिवेदन त युएनसँग सम्बन्धित अन्तर्राष्ट्रिय मानवाधिकारसँग सम्बन्धित छ। अन्य विभिन्न संयुक्त राष्ट्र सङ्घमा सम्बन्धित सङ्घ संस्थाहरूसँग रेकर्डेड हुनेछ र यसैलाई आधार मानेर विगतमा विभिन्न देशहरूले यो मानवाधिकार उल्लङ्घनमा दोषी ठहर्याएकालाई विदेश भ्रमणमा जाँदाखेरि रोक गरिएका घटनाहरू समेत छन्। यसकारण यो अत्यन्तै गम्भीरको विषय भएको हुनाले दोषीहरूले सफाई लिने र सरकारले यसमा एउटा प्रक्रिया पुरा गर्ने दिशामा लानुपर्दछ। यो प्रतिवेदन कार्यान्वयनमा लैजानु पनि पर्दछ। यस अवसरमा अध्यक्ष लिङ्देनले आफ्नो पार्टी मुलुकको एकमात्रै वैकल्पिक राजनीतिक शक्ति भएको जिकिर गर्दै निराश नभई सिङ्गो पार्टी पङ्क्तिलाई आह्वान पनि गरेका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्न संविधान, सांसद, न्यायपालिका र स्वतन्त्र प्रेस जस्ता संस्थाहरूको संरक्षण अपरिहार्य रहेको बताएका छन्। लोकतान्त्रिक गणतन्त्र नभए जनताले सुख पनि नपाउने उनको भनाइ छ। लोकतान्त्रिक गणतन्त्र नभए के के गुमाउनु पर्छ भन्ने कुरा गणतन्त्र नरहेका बेला मात्रै समाजले महसुस गर्न पाउँछ, जुन हाम्रो अघिल्लो पुस्ताले भोगेको थियो। ओलीले गणतन्त्र दिवसको अवसरमा फेसबुकमा लेखेका छन्। लोकतन्त्रका लागि संस्थाहरू कमजोर भए पनि भने कुनै पनि समाज बलियो रहँदैन र जनताले सुख पनि पाउँदैनन्। लोकतन्त्रका संस्थाहरू कमजोर भए कुनै पनि समाज बलियो बन्न नसक्ने र जनताले सुख समेत नपाउने उनको भनाइ छ। त्यसैले लोकतान्त्रिक गणतन्त्रका अङ्गहरूको रक्षा गर्नुपर्नेमा उनले जोड दिएका छन्। गणतन्त्र दिवसको अवसरमा उनले लोकतन्त्र प्राप्तका लागि भएका सङ्घर्षहरू सम्झन र लोकतन्त्र कमजोर भए भविष्य कस्तो हुन्छ भन्ने विषयमा शान्त मनले चिन्तन गर्न उनले सबैलाई आह्वान पनि गरेका छन्। लोकतान्त्रिक गणतान्त्रिक यी अङ्गहरूको रक्षा गर्नु भनेकै हामी सबैको भविष्यको रक्षा गर्नु हो, ओलीले लेखेका छन्। गणतन्त्र दिवसको यस पवित्र दिनमा उद्वेलित नभइकन शान्त मनले लोकतन्त्र प्राप्तिका लागि गरिएका कठोर सङ्घर्ष सम्झन र लोकतन्त्र कमजोर भयो भने भविष्य कस्तो होला भनेर चिन्तन गर्न म सबैमा आह्वान गर्दछु। जनताको निराशाबाट लाभ लिन संस्थामाथि अविश्वास रोप्ने र भावनालाई दुरुत्साहन गरेर लोकतान्त्रिक संरचनालाई कमजोर बनाउने प्रवृत्तिबाट लोकतान्त्रिक अधिकार कमजोर बन्ने तथा अधिनायक तन्त्र हुर्कने जोखिम रहने उल्लेख गरेका छन्। देशमा धेरै राजनीतिक परिवर्तनहरू भए पनि परिवर्तनको गति हामीले चाहे जति तीव्र हुन नसकेको भन्दै उनले त्यस्तो गति सामाजिक चेतनामा भर पर्ने जनाएका छन्। गणतन्त्रको विकल्प नभएको उल्लेख गर्दै ओलीले लेखेका छन्, चाहे जति गतिमा परिवर्तन हुन नसक्दा प्रणालीसँगै असन्तुष्टि हुन पनि सक्छ, तर ती असन्तुष्टिको वैधानिक रूपमा सम्बोधन गर्न पनि गणतान्त्रिक प्रणाली चाहिने बताएका छन्।
नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र सुदृढीकरणका लागि सबैले आफ्नो स्थानबाट जिम्मेवारीपूर्ण भूमिका निर्वाह हुनुपर्ने बताएका छन्। गणतन्त्र दिवस 2083 को अवसरमा शुभकामना सन्देश जारी गर्दै सभापति थापाले नेपाली जनताको त्याग र बलिदान समर्पणबाट प्राप्त ऐतिहासिक उपलब्धिको संरक्षण र सुदृढीकरण आजको आवश्यकता भएको बताएका छन्। नेपाली जनताले अभूतपूर्व त्याग, सङ्घर्ष र बलिदानको परिणामस्वरूप ऐतिहासिक जनआन्दोलन 62-63 सफल भएपछि गणतन्त्र स्थापना भएको स्मरण गर्दै थापाले शासन व्यवस्थाको संस्थागत सुदृढीकरण हुनुपर्ने बताएका छन्। यही व्यवस्थालाई सुदृढीकरण गर्दै नेपाललाई सभ्य, समुन्नत, सुखी र समृद्ध राष्ट्रका लागि रूपान्तरण गर्न सकिने उनको भनाइ छ। उनले लोकतान्त्रिक मूल्य, मान्यता, संस्कार र संस्कृतिमा आधारित न्यायपूर्ण तथा समतामूलक समाज निर्माणको साझा यात्रामा गणतन्त्र दिवसले सम्पूर्ण नेपालीमा नयाँ उत्साह र प्रेरणा प्रदान गर्ने विश्वास समेत व्यक्त गरेका छन्। काङ्ग्रेस संसदीय दलका नेता भीष्मराज आङदम्बेले पनि शुभकामना सन्देश जारी गर्दै संविधानको संरक्षण तथा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको संस्थागत सुदृढीकरण मात्रै नेपाललाई सभ्य, समुन्नत, सुखी र समृद्ध राष्ट्रका रूपमा रूपान्तरण गर्न सकिने बताएका छन्। प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाका नेता जनार्दन शर्माले आज पनि नेपालमा लोकतान्त्रिक मूल्य, संस्कृति र व्यवहारको खडेरी रहेको बताएका छन्। गणतन्त्र दिवसको अवसरमा शुक्रबार शुभकामना सन्देश जारी गर्दै उनले यस्तो बताएका हुन्। आज पनि नेपालमा लोकतान्त्रिक मूल्य, संस्कृति र व्यवहारको खडेरी छ। यसको पुनर्स्थापना नगरी असली लोकतन्त्रको अभ्यास सम्भव छैन। गणतन्त्र घोषणा हुँदासम्म आम नेपाली जनताको जनमत मात्र होइन, तत्कालीन राजा समेतको सहमति रहेको तथ्यलाई पनि हामीले बिर्सनु हुँदैन, उनले भनेका छन्। नेता शर्माले सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशिता, सुशासन र समृद्धिका लागि योगदान गर्न सर्वप्रथम गणतन्त्र दिवसको अवसरमा लोकतन्त्रताको आत्मसमितिकरण गर्ने प्रतिबद्धता गर्न सबैलाई आग्रह पनि गरेका छन्। लोकतन्त्र केवल शब्द मात्र होइन, यो विचार, संस्कृति, स्वतन्त्रता र अधिकारको समायोजन पनि हो। उत्पीडन पारिएका निमुखा जनता, गरिब किसान, सुकुम्बासी, दलित र महिलालाई दुत्कार्ने व्यवस्थालाई लोकतन्त्र भन्न सकिँदैन। आवधिक निर्वाचन र यसबाट प्राप्त हुने मत परिणामले मात्र लोकतन्त्रको पूर्णता हुँदैन। त्यसभन्दा महत्त्वपूर्ण कुरा संस्कार, संसद र जनप्रतिनिधिहरू जनताप्रति उत्तरदायी हुनु हो, उनले भनेका छन्। उज्यालो नेपाल पार्टीका र हाम्रो नेपाल पार्टीबीच औपचारिक रूपमा एकता भएको छ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले एक कार्यक्रमका बीच दुई पार्टीबीच एकताको सहमति भएको घोषणा गरेका छन्। शुक्रबार पार्टी केन्द्रीय कार्यालय त्रिपुरेश्वरमा एकता घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष घिसिङले हाम्रो नेपाल पार्टीका नेता तथा कार्यकर्तालाई आफ्नो पार्टीमा स्वागत गरेका हुन्। उज्यालो नेपाल पार्टी अब साँच्चीकै विकल्पको रूपमा स्थापित हुनेछ। आगामी स्थानीय र तथा प्रदेश निर्वाचनमा पार्टीको सशक्त प्रतिनिधित्व हुनेछ र त्यसपछिको निर्वाचनमा देशको नेतृत्व गर्ने गरी हामी अघि बढ्नेछौँ, उनले भनेका छन्। एकता प्रक्रियामा सहभागी भएकाहरूलाई बधाई दिँदै घिसिङले पार्टीको भावी योजना र सहमतिका विस्तृत विषयमा दुवै पार्टीका महासचिवहरूले थप स्पष्ट पार्ने बताएका छन्। भड्काउ अभिव्यक्ति दिएको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। रुकुम पश्चिम 8 बिस्कोट नगरपालिका 12 घर भई काठमाडौँ टोखा नगरपालिका 8 बानियाटार बस्ने 27 वर्षीय जनक परियारलाई प्रहरीले पक्राउ गरेको छ। उनले सामाजिक सञ्जालमा मठ मन्दिर आगो लगाउने भन्दै भड्काउने किसिमका अभिव्यक्ति दिएका थिए। यसरी धार्मिक सद्भाव भड्काउने अभिव्यक्ति दिएपछि जिल्ला प्रहरी परिषद काठमाडौँले पक्राउ गरेको एसपी पवन कुमार भट्टराईले जानकारी दिएका छन्। प्रहरीले घटनामा सम्बन्धित थप अनुसन्धान पनि अघि बढाएको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक मतभेद भए पनि राष्ट्रिय सरोकारका मुद्दामा संवाद र सहकार्यलाई संस्कार बनाउनु पर्ने बताएका छन्। गणतन्त्र दिवस 2083 को अवसरमा शुभकामना सन्देश दिँदै प्रचण्डले सो धारणा राखेका हुन्। हामीबीच राजनीतिक मतभेद हुन सक्छ, संसदीय परिपाटीमा सङ्ख्यात्मक अङ्कगणितमा फरक हुन सक्छ, तर राष्ट्रिय सरोकारका मुद्दामा संवाद र सहकार्य हाम्रो संस्कार बन्नुपर्छ, उनले लेखेका छन्। संविधान, लोकतन्त्र र गणतन्त्रको रक्षा पहिलो जिम्मेवारी भएको भन्दै उनले परिवर्तनका उपलब्धिलाई कमजोर बनाउने कुनै पनि प्रयासप्रति सचेत रहनुपर्नेमा जोड पनि दिएका छन्। उनले नेपाली जनताको सङ्घर्षबाट प्राप्त उपलब्धिको संरक्षण गर्दै समृद्ध, न्यायपूर्ण र आत्मनिर्भर नेपाल निर्माणमा सबै एकजुट बन्न पनि आह्वान गरेका छन्। आज देशलाई राजनीतिक स्थायित्व, सुशासन, सामाजिक न्याय तथा आर्थिक समृद्धितर्फ अघि बढाउन सबै राजनीतिक शक्ति र आम नागरिकबीच एकतामा जोड दिँदै उनले भनेका छन्, सामाजिक न्याय सहितको समृद्धितर्फ समाजवादी नेपाल निर्माण गर्नु हाम्रो साझा राष्ट्रिय सङ्कल्प पनि हो। नेपालको संविधानले सुनिश्चित गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र विभिन्न कालखण्डमा नेपाली जनताले गरेको लामो सङ्घर्ष, हजारौं शहीदहरूको बलिदान, त्याग र समर्पणको ऐतिहासिक उपलब्धि हो भन्दै प्रचण्डले यो व्यवस्था कुनै पनि व्यक्ति दलको नभएर परिवर्तनका आकांक्षी सम्पूर्ण नेपाली जनताको साझा उपलब्धि भएको बताएका छन्। तसर्थ संविधानको मूल मर्मबाट पछि हट्ने वा यसका मूल्य मान्यता र उपलब्धिमाथि सम्झौता गर्ने छुट कसैलाई नभएको उनको धारणा रहेको छ। बरु उनले संविधानको कार्यान्वयनमा देखिएका कमी कमजोरीलाई सच्याउँदै राज्य सञ्चालनको प्रक्रियामा विद्यमान परम्परागत परिपाटी र स्वेच्छाचारिताको अन्त्य गर्नुपर्ने जनाएका छन्। जनताको अधिकार, लोकतान्त्रिक मूल्य र समावेशितालाई अझ सुदृढ बनाउँदै अघि बढ्नु नै साँचो अर्थमा गणतन्त्रप्रतिको सम्मान हो। गणतन्त्रको विकल्प अझ समुन्नत गणतन्त्र हो, उनले लेखेका छन्। मानवाधिकार तथा शान्ति समाजले 19औं गणतन्त्र दिवसको सन्दर्भमा पारेर सरकार, संसद र न्यायपालिकाको ध्यानाकर्षण गराउँदै प्रदर्शन गरेको छ। लोकतन्त्र गणतन्त्रको संस्थागत विकास र सुदृढीकरणका लागि समाजले राज्यका तीनवटै प्रमुख अङ्गहरूलाई खबरदारी गरेको छ। प्रदर्शनका क्रममा समाजकी सभापति रेणुका पौडेलले मुलुकमा विगतका सरकारहरू असफल हुनुको कारणबाट पाठ सिक्दै वर्तमान सरकारलाई सजग रहन आग्रह पनि गरेकी छन्। विक्रम सम्वत 72-73 समयमा कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाको असफलताका कारण उत्पन्न भएको राजनीतिक सङ्कट पुनः दोहोरिन नदिन राज्यका अङ्गहरू गम्भीर हुनुपर्नेमा जोड दिएका छन्। सरकारले घोषणा गरेको 100 दिने शासकीय सुधारको कार्ययोजनाको चर्चा गर्दै पौडेलले भदौ 24 गतेको हिंसात्मक घटना सन्दर्भमा छानबिन समिति गठन गर्न ढिलाइ गरेकोमा आपत्ति पनि समेत जनाएकी छन्। राष्ट्रिय मानवाधिकार आयोगले हालै सार्वजनिक गरेको प्रतिवेदनका सन्दर्भमा टिप्पणी गर्दै सभापति पौडेलले आयोग एउटा स्वतन्त्र संवैधानिक निकाय भए पनि आफ्नो पूर्ण अधिकार प्रयोग गर्न चुकेको बताएका छन्। शान्ति समाजले सरकारका राम्रा कामको समर्थन गर्ने र कमजोरीहरूमा निरन्तर खबरदारी गर्ने प्रतिबद्धता पनि जनाएका छन्।